अब आजको पोडकास्ट चाहिँ अलि एकदम धेरै बहुत स्ट्रगल अनि भनौँ न यो मेरो लाइफमा अलि हिस्ट्री क्रिएट भएको पोडकास्ट। किन भन्नुहुन्छ भने 24 घन्टा भयो नसुतेको अनि कामबाट आएर सिधै पोडकास्ट गरिरहेको छु। सो आजको पोडकास्ट बवाल हुनेवाला छ होइन, र यहाँलाई स्वागत छ हाम्रो पोडकास्टमा।
हस्, thank you sir. यो 24 घन्टाको निन्द्रापछि पनि मलाई समय दिनुभयो, एकदमै आभारी छु म।
अब सर्वप्रथम आफूले आफूलाई चिनाउँदा चाहिँ कसरी चिनाउनुहुन्छ?
म चाहिँ, मेरो नाम विकास बास्तोला हो। सोलुखुम्बुको एउटा दुर्गम गाउँमा जन्मिएर हुर्किँदै +2 चाहिँ मैले काठमाडौँमा पढेँ। अनि सोलुखुम्बुदेखि काठमाडौँ हुँदै अहिले म जापानमा छु। एउटा सङ्घर्षरत मान्छेको रूपमा चिनाउन चाहन्छु।
जापान आउनु भएको चाहिँ कति भयो तपाईँ?
म 2022 को अप्रिलमा आएको हो। लगभग 3 वर्ष पुरा भएर अहिले 3.5 वर्ष जस्तो भयो।
किन तपाईँलाई किन चाहिँ नेपाल बस्न मन लागेन, किन जापान रोज्नु भयो?
होइन सर, मलाई त खासमा नेपालै बस्न मन थियो। म चाहिँ होटल म्यानेजमेन्ट पढेको +2मा र नेपालमा एउटा बिएचएम भन्ने ब्याचलर प्रोग्राममा न्याथम भन्ने एउटा सरकारी कलेज छ, त्यो कलेजमा मात्रै पढ्न मन थियो नेपालमा बसेर। तर पछाडि चाहिँ सिमेट एक्जामहरू गर्न पाइएन, अनि त्यो एक वर्ष लस हुने भयो। अनि त्यो लस हुनुभन्दा चाहिँ बाहिर जाउँ न त, के हुन्छ कि भनेर सोच्दै गर्दा त्यति बेला अलि आँट आएन अस्ट्रेलिया अमेरिकाहरू जानलाई। वास्तवमै अनि जापान चाहिँ छिटो छरितो भन्ने एउटा सोच थियो। अनि त्यही सोचले नै मलाई जापानिज भाषा पढ्न थालियो। जति पढ्यो त्यति नै चाहिँ मोटिभ भयो कि।
है।
अनि अलिअलि आउँदै गए पछाडि टिचरहरूले गर्ने एउटा मोटिभेसन, तैँले त गर्न सक्छस् है, त चाहिँ हो है भन्ने टाइपको कुराले नै मलाई आज यहाँसम्म ल्याइपुऱ्यायो भनौँ न।
जस्तो तपाईँले अहिले यो अस्ट्रेलिया अमेरिकाको कुरा गर्नुभयो नि, मलाई ठ्याक्क अहिले एउटा के याद आयो भने धेरै जस्तो जापान आएको मान्छेले चाहिँ के भन्छ भने मैले चाहिँ पहिला अस्ट्रेलिया अमेरिका ट्राई गरेको अनि त्यसपछि त्यहाँ नभएर चाहिँ जापान आएको भनिरहेको हुन्छ।
हजुर
किन जापानलाई चाहिँ किन त्यस्तो अप्सन बनाइरहेको हो? किन त्यही लेभलको होइन र अस्ट्रेलिया अमेरिका लेभलको होइन र जापान नि?
होइन सर, यो कुरा चाहिँ मैले पनि धेरै सुन्छु होइन, तर मेरो पर्सनल केसमा चाहिँ मैले सिधै जापान एप्लाई गरेर जापान मात्रै आएको हो म। मलाई लाग्छ संसारको जुनसुकै देशमा गए पनि मान्छे खुसी चाहिँ खुसी हुनु ठुलो कुरा हो,
त्यही त, जहाँ गयो नि काम नै गर्ने त हो नि होइन र?
काम नै गर्ने हो। एउटा स्टुडेन्ट भएर जान्छ भने पढ्ने हो र पढे पछाडि काम गर्ने हो। लाग्छ 50,000 1 लाख रुपियाँ बढी होला, तर कमाउने पैसा पनि लगभग उस्तै उस्तै हो। बाँच्ने जीवनशैली आफूमा भर पर्छ होइन। खुसी हुन सकेन भने चाहिँ अस्ट्रेलिया अमेरिका जहाँ गए पनि खुसी हुन सक्दैन।
है, अझ अब भनौँ दुबई कतार गयो नि खुसी हुने मान्छे त खुसी हुन सक्यो नि त होइन?
छन् नि हाम्रै बाबा मम्मीहरू चाहिँ दुबई कतार गएर हामीलाई यहाँसम्म ल्याइपुऱ्याउनु भएको होइन त।
त्यही त नि। त्यही त हामीले प्रायः सुनिरहेको हुन्छ कि हाम्रो सोसियल मिडियामा या कुनै साथीभाइहरूलाई चाहिँ पहिला उनीहरूले अब खोइ कुल हुनलाई भने हो कि के भने हो चाहिँ त्यो मलाई थाहा भएन होइन। तर म चाहिँ पहिला चाहिँ यस्तो यस्तो कन्ट्री अप्लाई गरेको थिएँ, त्यहाँ भएन अनि जापान आएको रे। जापान पनि not a joke नि होइन?
नेपालमा चाहिँ अझै पनि पुरानै सोच छ जापानप्रति है। अब अस्ट्रेलिया अमेरिकातिर गयो भने चाहिँ डाइरेक्ट युनिभर्सिटीहरूतिर जाने, अर्थात् छिटै नै एउटा वर्किङ लाउने हुनसक्छ। तर जापानमा चाहिँ थोरै लङ प्रोसेस छ भनौँ न। 2 वर्ष ल्याङ्ग्वेज कोर्स भयो, अनि त्यस पछाडि भोकेसनल स्कुल अर्थात् युनिभर्सिटी गएर थोरै लङ प्रोसेस छ। तर जापान जतिको एउटा शान्त सुरक्षाको हिसाबले सुरक्षित मुलुक चाहिँ मलाई लाग्छ संसारमा कुनै पनि छैन जस्तो लाग्छ।
त्यही भने यहाँ फेरि यस्तो यति धेरै वेल एजुकेटेड कन्ट्री होइन, यति धेरै फास्ट डेभलप भएको कन्ट्री, अनि फेरि यस्तो सफा छ होइन। अब त्यो सुरक्षाको त कुरै गर्नु परेन होइन, किनकि सेक्युरिटीमा चाहिँ मेबी वर्ल्डमै नम्बर वानमै आउँछ भन्दा नि फरक नपर्ला।
हो नि, म आफैले नेपालमा काठमाडौँमा हुँदा राति घरबाट निस्किँदैन, डर लाग्ने मान्छे सर। जापान आए पछाडि रातारात कामबाट घर फर्किन्छ। म छोरा मान्छे अलि डर लाग्दैन, तर कति चेलीबेटीहरू पनि नेपालमा घरबाट निस्किन नपाउने अवस्थाका मान्छेहरू यहाँ राति राति काम गरेर सुरक्षित घर फर्किन्छन् ढुक्कसँगले।
ढुक्कसँगले क्या है।
यही नै चाहिँ जापानको एउटा मुख्य आकर्षण भनौँ न।
त्यही भने जापान चाहिँ यस्तो रहेछ क्या, सुरु सुरुमा चाहिँ बस्नै मन नलाग्ने, बसिसकेपछि चाहिँ छोड्नै मन नलाग्ने रहेछ क्या।
हजुर, म तपाईँलाई एउटा एक्सपिरियन्स भन्छु।
स्योर।
जापान आएको 6 महिना चाहिँ म किन जापान आएँ, मैले अरू देश एप्लाई गरेको भए हुन्थ्यो, नेपालमै के गरेको भए हुन्थ्यो भन्ने फिल सबैलाई हुन्छ, मलाई मात्र होइन।
हो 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 हो।
यसो मेन कारण पनि छ। कारण चाहिँ जापानिज भाषा नजान्नु, जापानिज समुदायमा घुलमिल हुन नसक्नु र नेपालभन्दा चाहिँ बिल्कुल फरक एउटा संस्कार भएको देशमा हुर्किन नसक्नु चाहिँ हाम्रो कमजोरी हो। जब तपाईँ जापानिज रहन सहनमा घुलमिल हुँदै जानुहुन्छ, एउटा जापानिज भाषा तपाईँले एउटा स्तरको आउँदै जान्छ, यहाँका घुम्ने ठाउँहरू तपाईँ जब बुझ्दै जानुहुन्छ, दुई चारजना जापानिज साथीहरू बनाउँदै जानुहुन्छ, त्यस पछाडि तपाईँले जापान छाड्न मन लाग्दैन।
है
अहिले हेर्ने हो भने लगभग 8-9 वर्ष 10-15 वर्ष भएका मान्छेहरूलाई तपाईँ सोध्नुहोस् के छ तपाईँको नेपाल जाने भनेर कुरा सोध्नुभयो भने खै मैले सोचेको छैन भनेर उत्तर अवश्य नै पाउनुहुन्छ।
है।
हजुर,
अब तपाईँ पनि लगभग लगभग जापान बस्न थाल्नु भएको 4 वर्ष भयो मेबी होइन?
लगभग भयो।
यो 4 वर्षको दौरानमा चाहिँ अब तपाईँको सुरुवाती दिन सुनौँ न त, कस्तो थियो जापानमा आएर तपाईँको काम पहिला के कामबाट सुरु भयो या कसरी दिनचर्या स्टार्ट भयो?
मेरो चाहिँ सबैको प्राय एउटै नै हो, मेरो पनि एकदमै स्ट्रगलबाटै सुरु भएको छ। पहिला चाहिँ म रेस्टुरेन्टमा काम गर्थेँ, भाग्यवश काम चाहिँ मैले टाइममै पाएको थिएँ। मैले पनि सुरुमा एउटा भाँडा माझ्नेबाट सुरु गरेको थिएँ जापानमा पहिलो काम, मारुगामे भन्छ, उदोन बनाउने एउटा रेस्टुरेन्ट, फास्ट फुड रेस्टुरेन्ट हो, त्यहाँ भाँडा माझ्ने काम गर्थेँ।
है। अनि अहिले नि तपाईँ स्टुडेन्ट नै हुनुहुन्छ, युनिभर्सिटीमा पढिरहनु भएको छ होइन? अहिले चाहिँ त्यही रेस्टुरेन्टमा हो कि काम, अहिले चाहिँ अर्कैमा?
हजुर, अहिले होइन सर, सुरुवातका दिनहरूमा मैले रेस्टुरेन्टमा कामहरू गरेँ। म चाहिँ एउटा अपर्च्युनिटीहरूलाई खोज्दै हिँड्ने मान्छे हो। आफूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ हर दिन सोध्छु। मैले रेस्टुरेन्टमा करिब 1 वर्ष काम गरेँ। त्यस पछाडि चाहिँ मैले अलिकति थोरै बढी स्यालेरी पाउने अर्को रेस्टुरेन्टमा काम चेन्ज गरेँ। लगत्तै अर्को वर्ष मलाई एउटा अफर आयो, तपाईँ चाहिँ एउटा जापान कुनै वार्ड अफिसमा एज अ ट्रान्सलेटरको रूपमा काम गर्नुपर्छ भनेर अफर आयो।
है, स्टुडेन्टमै तपाईँ ट्रान्सलेटरको रूपमा वार्ड अफिसमा काम गर्न स्टार्ट गर्नुभयो
त्यसको मैले गरेँ सर। त्यति बेला मलाई पनि गर्न सक्छु जस्तो लाग्दैन थियो, तर सोच्दाखेरि त्यस्तो धेरै ट्रान्सलेटर भनेको के के न हो जस्तो लाग्छ।
है?
तर मेरो बुझाइमा चाहिँ जापानिजको कुरालाई नेपालीमा बुझाउनु, नेपालीको कुरालाई चाहिँ जापानिजमा बुझाउन सक्नु चाहिँ ट्रान्सलेटर हो जस्तो लाग्छ।
हो हो।
तपाईँले त्यहाँ कुनै ठुलो जापानिज वर्डहरू एकदमै गाह्रो ग्रामर युज गर्नु पर्दैन, सामान्य भाषाले बुझाउन सक्नुहुन्छ। जस तपाईँलाई बुझ्न सक्ने क्षमता र बुझाउन सक्ने क्षमता चाहिँ चाहिन्छ।
है, तर यो त मेबी जापानमै हामीले पहिलोचोटि सुन्यौँ कि अब एउटा पार्ट टाइम जब या भनौँ यहाँकै भाषामा भन्दा आरुबाइतो चाहिँ एउटा कुयाक्सो वडा अफिसमा।
मैले पनि सुनेको छैन सर, म आफै हो एउटा इक्जाम्पल। एज अ पार्ट टाइमको रूपमा गरेको थिएँ। त्यो चाहिँ मलाई अफरै आएको भनौँ न, अफरै।
लाइक कसरी?
त्यो चाहिँ मलाई एकजना मेरो सेम्पाई हुनुहुन्थ्यो, सिनियर, उहाँहरूले तिमी त्यस्तो यस्तोमा अलिकति एक्टिभ छौ जस्तो लाग्छ, त्यस्तो कामहरू एकचोटि गरिहेर्छौ भनेर भन्नुभएको थियो। अनि गर्न सक्दिनँ जस्तो लाग्थ्यो, म हुँदैन कि जस्तो लाग्थ्यो। तर गर्दै गरे पछाडि त्यहाँ जापानिज एउटा आमा बुबाहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई एउटा छोराछोरीको जस्तो व्यवहारले सिकाउनु भयो, हुर्काउनु भयो भनौँ न। त्यो हिसाबले गर्दा मैले गरेँ सर 1 वर्ष जति।
तर है, त्यो त हामी न्यू आउने भाइ बहिनीहरूको लागि, यहाँ पार्ट टाइम जब गर्नेहरूको लागि होइन, जापानमै पनि बेन्तो यामातो रेस्टुरेन्ट या भनौँ कोन्बिनी त्यो बाहेक पनि छ पार्ट टाइम जब भन्ने एउटा इक्जाम्पल हो नि त होइन?
होइन, अपर्च्युनिटीहरू त जापानमा छरपष्टै छन्। यहाँका रोडहरू जति धेरै छन् त्यति नै धेरै हाम्रो पनि बाटाहरू छरपष्टै छन्। खोज्ने आफूले हो, कुन बाटोमा हिँड्ने भन्ने चोइस पनि आफ्नै हो। तपाईँ यामातोमा गएर नागासी हान्नुहुन्छ अर्थात् चाहिँ एउटा अफिसमा बसेर काम गर्नुहुन्छ, तपाईँको चोइस हो।
है।
त्यसैले चाहिँ खोज्न थाल्नुपर्छ, आफै एक्टिभ हुनुपर्छ। खोज्ने साइटहरू हुन्छन्, माइनाबीहरू, अरू पनि धेरै कामहरू खोज्ने साइटहरू हुन्छन्। ठुला मान्छेहरूसँग छलफल गर्न सकिन्छ, सोध्न सकिन्छ। सधैँभरि चाहिँ दुःखै पाएर बसिरहनु पर्छ जस्तो चाहिँ लाग्दैन।
है, तपाईँले कति समय काम गर्नुभयो अरे त्यो वडामा चाहिँ?
मैले चाहिँ 1 वर्ष काम गरेँ।
एक वर्षमा भनेपछि मेबी नेपालीसँगै कनेक्ट भएर त काम गर्नुभयो होला नि, या जापानिजहरूसँग पनि?
त्यहाँ चाहिँ नेपाली ट्रान्सलेटर चाहिँ मेरो विभागमा चाहिँ म थिएँ, अर्को विभागमा हाम्रो दाईहरू पनि हुनुहुन्छ। अधिकांश जापानिजहरू अनि विदेशी नागरिकहरू नै हुनुहुन्थ्यो।
त्यो के पाउनुभयो तपाईँले? त्यो एउटा गभर्मेन्ट अफिस त हो नि होइन?
गभर्मेन्ट अफिस नै हो।
अब नेपालको गभर्मेन्ट अफिस र अनि जापानको गभर्मेन्ट अफिसको डिफ्रेन्ट पाउनुभयो कि या काम गर्ने सिस्टम एउटै हो?
बिल्कुल डिफ्रेन्ट छ सर, धेरै नै डिफ्रेन्ट छ। नेपालमा चाहिँ तपाईँको एउटै वार्ड अफिसबाट निकाल्ने सिफारिस पत्र नै फरक फरक शैलीमा बनाइन्छ। एउटा फर्स्ट कुरा, म आफै जापान आउने बेला मैले बनाएका परिचय पत्रहरू कतिचोटि म 4-5 चोटि वार्ड अफिसमा पुगेको छु। जापानबाट चाहिँ तपाईँको जुनसुकै वार्ड कार्यालयबाट निस्किने पनि डकुमेन्टहरू एउटै प्रकारका हुन्छ।
है।
जन्म दर्ताको शैली एउटै नै हुन्छ, नेपालमा जस्तो फरक फरक हुँदैन। यो त कामका कुराहरू भए है, काम गर्ने कुराहरू। यहाँ चाहिँ टाइमलाई एकदमै रेस्पेक्ट गर्ने देश, सबै कुरा टाइममा हुन्छ, रुल्सहरू फलो गर्छन् सबैले, कर्मचारीहरू चाहिँ टाइममा आउँछन्, कसैले 3 घन्टा ब्रेक बस्दैनन्, कर्मचारी निदाएको अहिलेसम्म भेटिँदैन।
है।
जनताका लागि चाहिँ उनीहरूले आफूले गर्न सक्नेसम्म सजिलो तरिकाले गरिदिन्छन् भनौँ न।
एक वर्ष वडामा काम गर्नुभयो र अहिले तपाईँ हेलो वर्क यानि कि के भन्ने अब त्यसलाई काम खोज्ने कम्पनी भन्दा ठिक हुन्छ कि?
काम खोज्ने मात्रै होइन, हेलोभित्र एउटा नागोया गाइकोकुजिन कोयो सर्भिस सेन्टर भन्ने नामको एउटा श्रम मन्त्रालय अन्तर्गतको एउटा विभाग छ। त्यसमा चाहिँ एज अ ट्रान्सलेटरको रूपमा नै हो, एज ट्रान्सलेटरको रूपमा अहिले चाहिँ काम गर्दैछु मैले।
दिनदिनै तपाईँले विभिन्न थरीका मान्छेहरूसँग भेट्नुहुन्छ होइन, अनि विभिन्न समस्याहरूसँग पनि जुझ्नुहुन्छ होला मेबी होइन, विभिन्न समस्याहरूलाई पनि देख्नु भएको छ होला जुन हामीले देखेका छैनौँ।
हजुर,
सबैभन्दा बढी तपाईँलाई समस्या लिएर आउने चाहिँ कस्तो टाइपको नेपाली, लाइक को हुन्छ? स्टुडेन्ट हुन्छ कि या कुनै एउटा भिजामा आएको, चाहे त्यो एसएसडब्लु होस्, चाहे त्यो कुक भिजा होस् या गिजनको होस्, कस्तो समस्याहरू लिएर आउँछन्, कस्ता कस्ता नेपालीहरूसँग चाहिँ भेट गर्नुहुन्छ दैनिक?
म चाहिँ प्राय ब्यागमा बसेको हुन्छु र कोही मान्छे चाहिँ जापानिज भाषा बुझ्दैन भने त्यो बेला मैले उहाँहरूलाई सहयोग गर्न बाहिर आउँछु। अनि मैले अधिकांश भेट्ने भनेको चाहिँ अहिले भर्खरैको समस्या भनेको चाहिँ कुकहरूको समस्या छ।
जस्तो?
त्यो चाहिँ पहिला मैले काम गर्ने अफिसले के के काम गर्छ भन्ने कुराहरू अलिकति भन्न चाहन्छु।
स्योर।
त्यहाँ चाहिँ काम खोज्ने मात्र नभएर तपाईँ रोजगारी इन्सुरेन्स भन्छ, कोयो होकेन भन्छ, रोजगारी इन्सुरेन्स गर्नुभएको छ र रोजगारी गुमाउनु भयो भने सर्टेन अमाउन्ट पैसा लिन पनि त्यहाँबाट पाइन्छ र कामहरू खोज्ने सँगसँगै वर्किङ लगाउने र बायोडाटाहरू बनाउने गर्ने कामहरू पनि गरिन्छ।
एकछिन मैले यहीँ रोक्न चाहेँ, सर्टेन अमाउन्ट लिन पाउने भन्नाले कस्तो हो?
त्यो चाहिँ रोजगार होकेनमा तपाईँ छिर्नु भएको छ र तपाईँले चाहिँ कुनै समयमा रोजगार अचानक गुमाउनु भयो भने श्रम मन्त्रालयले तपाईँले पैसा दिन्छ, करिब 3 महिना जतिको पैसा दिन्छ र कति पैसा दिन्छ, कहिले कहिले दिन्छ भनेर चाहिँ उहाँहरूकै एउटा निरीक्षण जस्तो हुन्छ, त्यसमा गए पछाडि नै थाहा हुन्छ। तर तपाईँ रोजगार गर्नुभएको छ र 1 वर्ष अर्थात् सर्टेन टाइम पछाडि तपाईँले काम गुमाउनु भयो भने केही राहत स्वरूप केही पैसा चाहिँ पाइन्छ।
ओके, अब हामी यो कुककै कुरा कन्टिन्यू गरौँ है।
हजुर, कुकहरूको चाहिँ अहिले एकदमै धेरै समस्याहरू छ जापानमा। अब सोलुसनहरू मसँग आउनुहुन्छ, समस्या राख्नुहुन्छ, म पनि केही गर्न सक्दिनँ, मैले सकेको त गर्छु, तर कति कुराहरूमा उहाँहरूको एउटा सहयोगी बन्न नसक्दा मलाई पनि धेरै नै दुःख लाग्छ।
है, कस्तो कस्तो समस्या लिएर आउनुहुन्छ?
उहाँहरूको चाहिँ धेरैजनाको चाहिँ कामै गुमाइयो भन्ने समस्याहरू हुन्छ। अनि त्यस पछाडि पनि केहीहरूको चाहिँ मैले स्यालेरी पाइनँ भन्ने समस्याहरू हुन्छ। अनि अझै धेरैहरूको चाहिँ मैले जापानमा ल्याएर मलाई अलपत्र बनाइयो भन्ने समस्याहरू हुन्छ।
कुकलाई त नेपाली रेस्टुरेन्टहरूले नै ल्याउने होइन र?
नेपालीले नै हो ल्याउने।
नेपालीले नै ल्याएर अनि नेपालीले नै काममा राखेर स्पेसिफिक तलब हुन्छ कि कस्तो सिस्टम हुन्छ कुकहरूको लागि चाहिँ?
मलाई पनि त्यति धेरै कुराहरू चाहिँ थाहा छैन सर, तर जापानमा हामी पनि एउटा पार्ट टाइम जब गर्ने मान्छे एउटा घन्टाको हिसाबले भुक्तानी हुन्छ होइन।
ओहो।
कुकहरूको पनि ल त्योभन्दा धेरै सेवा सुविधा नभए पनि घन्टाको हिसाबले मात्रै भए पनि भुक्तानी चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई मेरो विचारमा है। र उहाँहरूले चाहिँ लगभग 4-5 दिनै काम गर्नुहुन्छ, हरेक दिन काम गर्नुहुन्छ। त्यसको आधारले पनि नर्मल्ली घन्टाकै आधारमा जोड्ने हो भने पनि तपाईँको 2 लाखभन्दा माथि हुनुपर्ने हो जस्तो लाग्छ। तर विविध समस्याहरू देखाएर उहाँहरूलाई सर्टेन अमाउन्ट, त्योभन्दा कति अमाउन्ट दिन्छ मलाई थाहा छैन, त्योभन्दा कमै दिइन्छ भन्ने कुराहरू सुनिन्छ है। तर त्यो पनि टाइममा नदिँदा चाहिँ उहाँहरूको घरबार विहीन हुने, नेपालमा आएको लोनहरू तिर्न नसकेर चाहिँ ब्याङ्कले घरहरू लिलाम गर्ने जस्ता कुराहरू चाहिँ एकदमै धेरै लिएर आउनुहुन्छ। अब यसको सोलुसनहरू चाहिँ के के छन् भनेर म पनि खोज्दैछु।
जस्तो उनीहरूले चाहिँ जुन कुक भिसामा जब त्यो आफूले तोकेको भन्दा कम तलब दिन्छ या कम तलब उनीहरूले पाउँछन्, त्यो लिगलाइज प्रोसेसहरू केही गर्न मिल्दैन लाइक उनीहरूको विरुद्धमा या भनौँ त्यो आवाज उठाउनको लागि?
मिल्छ, नमिल्ने होइन। उहाँहरूले श्रम मन्त्रालय अर्थात् इमिग्रेसन जस्ता ठाउँहरू, अरू नै कानुनी परामर्श लिने ठाउँहरू पनि धेरै हुन्छन्। तर त्यसको लागि आफूसँग डकुमेन्ट हुनुपर्छ, आफूले एग्रिमेन्ट गरेको एग्रिमेन्ट पेपरहरू, तपाईँले चाहिँ काम गरेको हो है, यति घन्टा काम गरेको हो र मैले चाहिँ तलब भुक्तानी पाइनँ भनेर टाइम कार्डको पेपरहरू, अब त्यही नै अधिकांश कुकहरूसँग हुँदैन। कति घन्टा काम गर्यो भन्ने टाइम रेकर्ड हुँदैन, कति लाख लिने कति लाख स्यालेरी दिने भन्ने एउटा एग्रिमेन्ट पेपरहरू उहाँहरूसँग छैन भनेर भन्नुहुन्छ। त्यसका आधारले चाहिँ कानुनी रूपमा लड्न अलिकति समस्या हुन्छ जस्तो लाग्छ।
है, यो त एकदम धेरै जटिल नै समस्या हो नि है।
हजुर हो, बरु त्यस्तो कामहरू दिन सकिँदैन भने बरु नल्याउनु भनेर भन्छु, तर ल्याए पछाडि अलपत्र नपार्नुहोस्, खुसी बनाएर राख्नुहोस् भनेर चाहिँ म नेपाली जुन ल्याउने मान्छेहरू म पनि त्यो धेरै चिन्दिनँ, जसले मलाई सुन्दै हुनुहुन्छ उहाँहरूलाई एउटा मानवताको हिसाबले पनि अलिकति सहयोगको भावना राखिदिनु भयो भने चाहिँ म पनि खुसी हुने थिएँ।
यो जापानमा रेस्टुरेन्ट खोलेर बस्ने धेरै, सबै त नभनौँ होइन, अधिकांश रेस्टुरेन्ट साउजीहरूले चाहिँ कुकहरूमाथि चाहिँ अलिक श्रम ज्यादती नै गरेको हो कि जस्तो लाग्छ कता कता। तपाईँले के लाग्छ यो कुरामा चाहिँ?
एकातिर उनीहरूको कुराहरू सुन्दा चाहिँ हाम्रो व्यापार बिजनेस हुँदैन, अलिकति व्यापार कम हुन्छ, त्यो आधारले हामीले कम भुक्तानी गरेको भन्ने कुराहरू हुन्छ। तर उहाँहरू जापानमा हुनुहुन्छ, जापानको रुल्स रेगुलेसनहरूलाई फलो गर्नुपर्छ, श्रमका रुल्सहरू छन्, यहाँ कति घन्टा काम गर्यो भने कति घन्टा पैसा दिने भन्ने कुराहरू छ। 5 जनाभन्दा बढी स्टाफहरू राख्यो भने चाहिँ तपाईँको रोजगारी होकेनहरूमा छिराउनु पर्ने कुराहरू हुन्छन्। उहाँहरूले चाहिँ श्रम मन्त्रालयबाट फोनहरू आयो भने पनि इग्नोर गरेर बस्नुहुन्छ। 2000मा चाहिँ तपाईँको एउटा रोजगारी बिमा गराइदिन सकिन्छ कुकहरूको। त्यो 2000 तिरेको भरमा चाहिँ यदि इनकेस कुकहरूले कामहरू गुमायो भने 3 महिनासम्मको स्यालेरी भुक्तान गर्ने सिस्टमहरू पनि हुन्छ। तर त्यो नि 2000 नै नगराइदिएर चाहिँ कतिपय कुकहरू कामहरू छाडियो भने घरबार विहीन भएर रोडहरूमा पार्कहरूमा पनि भेटिन्छन्।
त्यस्तो नि छ है जापानमा।
त्यस्तो एकजना चाहिँ मैले त्यस्तो मान्छे भेटेको छु।
यो मैले एकपल्ट यो हाम्रो जो जति पनि जापानमा रेस्टुरेन्ट खोलेर बस्ने रेस्टुरेन्ट साउजीहरू हुनुहुन्छ उहाँहरूलाई के अवगत गराउन चाह्यो भने कृपया यो यदि तपाईँ अफोर्ड गर्न सक्नुहुन्न भने चाहिँ यो मासुम कुकहरूलाई ल्याएर चाहिँ यसरी मानव तस्कर नगर्नु होला, किनकि यो एउटा मानव तस्कर जस्तै हो होइन। किनकि तपाईँले त्यसको भागीदार हुनुहुन्छ, त्यसको त्यो अहिले जुन पाप गर्नुभएको छ त्यसको त्यो पाप तपाईँलाई कुनै न कुनै दिन लाग्न सक्छ। सो यसको बारेमा चाहिँ हामी घोर आपत्ति जनाउँछौँ। यो एकदम दुखनीय कुरा हो नि है, एउटा व्यक्तिलाई सपना देखाएर या आश देखाएर ल्याएर यहाँ ल्याएर चाहिँ रोजगार दिन नसक्नु, अझ भनौँ रोजगारविहीन बनाइदिनु
यो त घोर पाप नै हो जस्तो लाग्छ सर है। अब उहाँलाई मात्रै दुःख दिएको छैन कि इन्डाइरेक्टली उहाँको फ्यामिली पनि नेपालमा रोइरहनु भएको छ भने पछाडि एउटा व्यक्तिले एउटा सिङ्गो परिवारलाई नै दुःख दिनु चाहिँ एकदम अमानवीय पक्कै पनि हो नै।
है। तर हामीले त यहाँ खालि अब हामी स्टुडेन्ट भिजामा आएको भनेर खालि स्टुडेन्टको समस्या स्टुडेन्टको समस्या भनेर यता यतै कुरा गरेर त्यही स्टुडेन्टको मात्र चर्चा बढी हुन्छ नि त। तर यहाँ एउटा अलग्गै दुनियाँ छ क्या होइन, जो चाहिँ साँच्चै नै पीडामा छ क्या, जसको आवाज फेरि कसैले उठाइदिएको छैन अहिलेसम्म।
होइन, आवाज नउठाउने होइन, उठाउन चाहनु भने धेरैजना हुनुहुन्छ गुम्सिएर बस्नुभएको, तर उठाउनु भयो भने चाहिँ उहाँहरूले भोलि नै नेपाल जानुपर्ने कन्डिसन हुने, आफूसँग भएको भिसा पनि गुमाउने डरले चाहिँ धेरैजना गुप्त नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अनि अब लाइक आफूले श्रम गरेको त्यो भनौँ न पारिश्रम पनि नपाउनु, अनि फेरि उनीहरूकै भनौँ न त्यो दबाबमा बस्नुभन्दा त त्यसको केही उपाय चाहिँ छैन। लाइक जस्तो अब तपाईँ एज अ हेलोवर्कमा काम गर्ने भएको कारणले पनि जस्तो नेपाली रेस्टुरेन्टमा आएको नेपाली कुकहरू चाहिँ जापानको अन्य कम्पनीहरूमा काम गर्न मिल्दैन
मेबी त्यो गिनो भन्ने भिसा चाहिँ एउटा जुन भनेर एप्लाई गरेको हुन्छ, जुन काम गर्ने भनेर, र सँगसँगै आयो जापान आए पछाडि पनि त्यसमै काम गर्नुपर्छ भन्ने मैले बुझेको अनुसार चाहिँ त्यो हो। र उहाँहरूले अन्त चेन्ज गर्न मिल्दैन, पछि एजुकेसनहरू लिनुभयो जापानको, त्यस्तो भयो र उहाँहरूसँग भाषा छ भने चाहिँ मिल्छ,
है, नत्र नो चान्स।
नत्र भने चाहिँ अब त्यस्तै नै हो। नेपाली रेस्टुरेन्टमै सहेरै बस्नु भएको छ धेरैजनाहरूले आफ्नै रेस्टुरेन्टहरू खोल्नु भएको छ। तर अहिले चाहिँ रेस्टुरेन्टको पनि दायराहरू बढाएर लगभग खोल्न गाह्रै नै कन्डिसन बनाइदिएको छ। अब चाहिँ कि त जापान नआउनु नै बेस्ट हो, यदि जापान आउनुहुन्छ भने सहेरै बस्नुभन्दा अरू विकल्प छैन। कि त कानुनी रूपमा तपाईँहरूसँग डकुमेन्ट छ भने कानुनी रूपमा अगाडि बढ्न पनि सकिन्छ।
भनेपछि यति चाहिँ के भएर प्रिपेयर भएर आउनु पऱ्यो भने नेपालबाट कुकहरू जापान आउँदा चाहिँ आफ्नो डकुमेन्ट चाहिँ साथमा लिएर आउनु पऱ्यो होइन, जुन एग्रिमेन्टहरू तपाईँले गर्नुहुन्छ।
त्यो डकुमेन्टहरू सँगै लिएर आउनु पर्यो र आफूसँग सिप पनि हुनु पर्यो र सिप अनुसारको तलब पनि म चाहिँ डेजर्भ गर्छु है भन्ने हिसाबले पहिले नै साहुहरूसँग कुरा गरेर मसँग यो यो कुराहरू, यो यो सिपहरू छ र यो सिपको कारणले चाहिँ म यति स्यालेरी यति चाहिँ डेजर्भ गर्न सक्छु भन्ने एउटा आँट लिएर आउनुभयो भने मात्रै सहज हुन्छ जस्तो लाग्छ।
है, सही हो। तर यो नेपालबाट जो जो कुकहरू अब आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम धेरै विचार गरेर आउनु होला, किनभने तपाईँहरूलाई जुन सपना देखाइन्छ नेपालबाट त्यो बिल्कुल हुँदैन जापानमा चाहिँ कुक भिजामा चाहिँ। या अहिले मैले धेरै कुरा थाहा थिएन, म थाहा थिएन क्या, मलाई पनि यस्तो डिपली मैले सुनेकै थिइनँ कुकहरूको बारेमा। मैले त के सोच्थेँ भने कुकहरूलाई चाहिँ बरु क्या चिल छ लाइफ टाइपको क्या भनौँ न, अब आफ्नै नेपाली रेस्टुरेन्टमा काम गर्नु पाउने नेपाल जस्तै इन्भाइरोमेन्ट, तर यहाँ त पीडै अर्को रहेछ। यो अर्को अब कतिको थाहा छ हजुरलाई, कतिको थाहा छैन, मलाई यो कुक सम्बन्धी नै सोध्न मन लाग्यो। अब यस्तै अब टाइम भयो र कुनै कुक आउन जानुभयो भने हामी कुकसँगै पनि बसेर नि गफ गरौँला। अनि जो कुक भिजामा आउनु भएको छ उहाँहरूले चाहिँ डिपेन्डेन्टहरू ल्याउन मिल्छ कि मिल्दैन?
मिल्छ, उहाँहरूलाई चाहिँ डिपेन्डमै ल्याइदिन्छ भनेर ल्याइदिनु पनि हुन्छ। अनि डिपेन्ड भयो भने चाहिँ थोरै बहुत अलि सजिलो हुन्छ उहाँहरूको जीवन स्टाइल।
डिपेन्ड भनेपछि एउटा आशा चाहिँ डिपेन्डेन्ट हो।
डिपेन्डमा ल्याउन चाहिँ मिल्छ र उहाँहरूले जापानिज कम्पनीमा कामहरू गर्नुहुन्छ। जापानिजहरूले चाहिँ जापानिज सिस्टममै तलबहरू भुक्तानी गर्ने भएको कारणले कुकले भन्दा उहाँको डिपेन्डमा आउनेले चाहिँ अलिकति बढी कमाउँछन् कि जस्तो लाग्छ।
भनेपछि एउटा चाहिँ जे होस् निराशा निराशाको बिच एउटा आशा भनौँ न, त्यो पनि हुनसक्छ।
त्यो चाहिँ थोरै सजिलो माध्यम चाहिँ हो।
अब यो हाम्रो तपाईँको होइन एउटा, किनकि तपाईँ एउटा इन्सपायर पनि हो क्या, किन भन्नुहुन्छ भने तपाईँ पार्ट टाइम जब आरुबाइतो नै अब पहिला कुयाक्सो गर्नुभयो, अहिले हेलो वर्क गर्दै हुनुहुन्छ होइन। अनि हेलो वर्कले चाहिँ दिने चाहिँ अब जस्तो सिसोको गर्नेहरूको लागि मात्र काम लगाइदिने हो कि या हाम्रो अब नयाँ नयाँ भाइ बहिनीहरू आउनुहुन्छ नि त उहाँहरूको लागि पार्ट टाइम पनि गर्छ कि कस्तो प्रोसेस हुन्छ हेलो वर्कमा चाहिँ?
अनि हेलोले चाहिँ वर्किङ लगाउने मात्रै नभएर कामसँग रिलेटेड सबै कुराहरू चाहिँ छलफल गर्ने, तपाईँको पार्ट टाइम जबदेखि लिएर फुल टाइम वर्किङहरू लगाउने कुराहरू गर्छ। र यी सबै कुराहरू गरे बापत पैसाहरू लाग्दैन, गभर्मेन्ट अफिस हो। तर तपाईँले त्यहाँनिर रजिस्टर गर्नुपर्छ। रजिस्टर गरे पछाडि तपाईँलाई एउटा पेपर दिइन्छ र त्यो पेपर लिएर जानुभयो भने सबै हेल्प वर्कहरूबाट कामहरू खोज्न, कामहरूको विषयमा छलफल गर्न, डिरेक्सियो बायोडाटाहरू बनाउनको लागि तपाईँ चाहिँ केमा वर्किङ गर्ने भन्ने कुराहरू अल्मलिरहनु भएको छ भने के गर्दा बेस्ट हुन्छ, कसरी मैले इन्टरभ्यू दिने जस्ता कामसँग रिलेटेड सबै कुराहरूको बारेमा छलफल गर्ने एउटा ठाउँ हो।
उहुँ। त्यो पनि फ्रीमा होइन त?
त्यो पनि फ्रीमा नै हो।
Nice nice. ल, यदि कोही अब हाम्रो यहाँ काम पाइनँ भनेर धेरै हुनुहुन्छ नि त पार्ट टाइम जब होल्डरहरू, तपाईँहरू कोही व्यक्तिको माध्यमबाट जानलाई अलिकति असहज भइरहेछ, सम्भव छैन भन्यो भने हेलो वर्कमा जान सक्नुहुन्छ। यो चाहिँ हेलो वर्क चाहिँ होल जापानभरि नै छ नि?
हेलोर चाहिँ होल जापानभरि नै छ, तर हेलोरभित्रको पनि एउटा गाइकोजिन कोयो सर्भिस सेन्टर भन्ने एउटा सेन्टर हो, जुन चाहिँ सरकारी नै हो, पैसाहरू एक रुपियाँ पनि लाग्दैन।
उहुँ, उहुँ, उहुँ,
तर के छ भने चाहिँ त्यहाँबाट पार्ट टाइम जब नभेटिने होइन, पार्ट टाइम जब भेटिन्छ, तर 30-40 जनाले इन्टरभ्यू दियो भने चाहिँ 2-3 जना मात्रै हो पास हुने चाहिँ।
उहुँ,
किनभने चाहिँ त्यहाँबाट डाइरेक्ट जापानिज कम्पनीहरूसँग मात्रै रिलेटेड हुन्छ, अनि उहाँहरूको एउटा कन्डिसनहरू हुन्छ, यति ल्याङ्ग्वेज बोल्न सक्ने, यति एक्सपिरियन्स भएको टाइपको मान्छेहरू।
उहुँ, उहुँ,
तपाईँ भर्खर आउनुभएको छ, तपाईँले चाहिँ फोनमा सामान्य कुराहरू पनि गर्न सक्नुहुन्न, आफ्नो बारेमा नामहरू एड्रेसहरू लेख्न सक्नुहुन्न भने चाहिँ गाह्रै छ।
उहुँ,
तपाईँले नेपालमा एटलिस्ट N4 बराबरको भाषाहरू बोल्न सक्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँको कुराहरूलाई प्रतिक्रिया दिन सक्नुहुन्छ भने चाहिँ कसैसँग नढोगिकन हेलो जानुभयो भने तपाईँको लागि बेस्ट माध्यम हुन्छ।
उहुँ। मेन भनेको भाषै पहिला राम्रो बनाउनु पर्यो
जापानमा त भाषै नै हो।
है।
सुरुमा चाहिँ यो भोटे भाषा भनेर भन्छ धेरैले, यस्तो भोटे भाषा के पढ्नु, मैले 12 वर्ष पढेर आएँ नेपालमा, एउटा ब्याचलर 14 वर्ष 15 वर्ष मैले नेपालमा पढेर आएँ, पढ्ने जति मेरो जिन्दगीमा सकिसक्यो भनेर मेरै साथीहरू कतिजनाले भन्नुहुन्छ।
उहुँ, उहुँ,
ठिक छ, अहिलेको लागि ठिक छ, म सुनिदिन्छु, तर लास्टमा रिजल्ट हेर्ने भनेको लास्टमा हो।
हो हो।
अनि कुनै दिन भाषाको कारणले म पछि परेँ भनेर तिमीहरूले नि मलाई भन्छौ भन्ने कुरा चाहिँ म उनीहरूलाई पनि भन्थेँ होइन।
उहुँ,
र भाषा चाहिँ हो, तपाईँ जापानमा बस्नुहुन्छ भने चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ भाषा नै हो।
एउटा क्वेसन मेरो दिमागमा आयो क्या, जस्तो स्कलरसिप चाहिँ धेरै सुनिन्न क्या जापानमा, कि स्कलरसिप नै नहुने हो कि इन्टरनेसनल स्टुडेन्टहरूलाई, कि भएर पनि हामीले थाहा नपाएको हो कि के हो?
होइन, जापानमा चाहिँ म्याक्सिमम् धेरै संस्थाहरू छन् जसले चाहिँ विदेशी विद्यार्थीहरूलाई हेल्प गर्ने कुराहरू।
उहुँ,
नेपालभन्दा बाहेक अन्य अन्य देशहरू जस्तो फ्रान्सहरू, अमेरिकाहरूबाट इन्टरनेसनल स्टुडेन्टहरू आउँदाखेरि उहाँहरूले चाहिँ फ्रीमा आउनुहुन्छ धेरैजनाहरू।
उहुँ,
हामीलाई चाहिँ थाहा नभएको अनि हामी चाहिँ लुटेराहरूकोमा लुटिएका मान्छेहरू हौँ सर।
है।
अधिकांश जापानिज स्कुलहरूमा स्कलरसिप खासै हुँदैन स्कुलको भन्दा बाहेक, र सेमोङ्गाकोहरू भन्छ भोकेसनल स्कुलहरूमा, त्यसमा पनि हुन्छ जस्तो मलाई लाग्दैन।
उहुँ, उहुँ,
हामी आत्तिन्छौँ नेपालीहरू, हामीलाई छिटै वर्किङ लगाउनुपर्छ, छिटै पैसा चाहिन्छ।
उहुँ।
तर अलि राम्रोसँग सोचेर आफूलाई चाहिँ एउटा कुल बनाउने हो भने युनिभर्सिटीहरू अर्थात् कुनै विश्वविद्यालयहरू खोज्ने हो भने त्यहाँ चाहिँ फालाफालै हुन्छन् स्कलरसिपहरू।
है, कस्ता व्यक्तिलाई चाहिँ दिने हो स्कलरसिप चाहिँ खासमा?
त्यो चाहिँ मलाई के लाग्छ भने सामाजिक योगदान नै हेरिन्छ जस्तो लाग्छ धेरै कुराहरू। अनि जापान किन आएको, भविष्यमा के गर्ने, आफ्नो ड्रिम मात्रै गर्ने कि समाजको लागि पनि केही गर्ने जस्ता कुराहरूका आधारमा दिइन्छ जस्तो लाग्छ।
उहुँ, है, तपाईँलाई जापानको सबैभन्दा बेस्ट लागेको चिज के हो?
मलाई जापानमा चाहिँ अपर्च्युनिटी नै अपर्च्युनिटीको देश भनेर चाहिँ म यहाँ बेस्ट भन्छु जापानलाई।
जस्तो?
जस्तो कि गर्न चाहियो भने गर्न सकिन्छ, जस्तो पैसा पनि अहिले पो नकमाइएला त, तर थोरै मेहनत गर्ने हो, आफ्नो भाषा राम्रो बनाउने हो, आफूलाई चाहिँ एउटा राम्रो कम्पनीमा डिजर्भ फिल गराउने हो भने तपाईँको 25-30 मा 2-3 लाख कमाउनको लागि तपाईँले कसैलाई हार गुहारै गर्नु पर्दैन।
उहुँ, उहुँ, उहुँ,
तर तपाईँ आफै डिजर्भेबल हुनु हुँदैन भने त जुनसुकै देशमा गए पनि त त्यही हो नि त।
उहुँ, अँ,
तपाईँ गलत काम गरेर कमाउन सक्नुहुन्छ, फटाइ गरेर कमाउन सक्नुहुन्छ, तर इमान्दार भएर कमाउन त आफू अलिकति स्किलफुल हुनै जरुरी छ नि त।
अँ, अँ।
त्यही भएर पहिला आफै निर्माण गर्न, आफैलाई बनाउन थोरै टाइमहरू इन्भेस्ट गर्नुहोस् भन्छु।
अनि ब्याड पोइन्ट चाहिँ जापानको?
त्यस्तो धेरै ब्याड पोइन्टहरू छन् जस्तो चाहिँ मलाई लाग्दैन।
उहुँ,
त्यो एउटा विदेशी भएर विदेशी भूमिमा बस्दै गर्दा यहीँका नागरिकहरूबाट बेला बेला भेदभावका भावनाहरू, जापानिज भाषा जति नै आए पनि, जति नै उनीहरूको रुल्सहरू फलोअप गरे पनि यहाँ गरिने थोरै घृणात्मक कुराहरू चाहिँ यहाँको अलिक ब्याड पोइन्ट हो कि जस्तो लाग्छ।
उहुँ, उहुँ। तर त्यो कतिपय सिचुएसनमा हामीले नै क्रिएट गरे जस्तो लाग्दैन हामी नेपालीद्वारा नै, किनकि जापानिजले भेदभाव गर्नुको कारण नै हामी नै हो जस्तो लाग्दैन तपाईँलाई?
होइन, हामी नै हो जस्तो लाग्छ, तर एकजनाको कारणले सबैजना त्यस्तो हुन्छन् भन्ने पनि हुँदैन। उहाँहरूले चाहिँ पहिला जज गर्नुभन्दा पहिला बुझ्न जरुरी छ, यो मान्छेले कतिको कुराहरू गरेको छ, के गरेको छ, मेरो लागि उसले के गरेको छ, जापानको लागि चाहिँ उसले कस्तो कन्डिसनले उसले बाँचिरहेको छ जिन्दगी, रुल्सहरू कति फलोअप गरेको छ, उसले मलाई के आधारले सोध्छ जस्तो कुराहरू बुझेर चाहिँ व्यवहार गरिदिएको भए हुन्थ्यो कि भन्ने।
आजको दिनसम्म तपाईँलाई जापान आइपुग्दा होइन, जापान आउने डिसिजन राइट थियो कि रङ थियो तपाईँको?
मैले अन्जानमा डिसिजन गरेको हो सर जापान आउने निर्णय, तर मैले जापान आएर लाइफमै सबैभन्दा बेस्ट काम गरेँ जस्तो लाग्छ मलाई। किनभने चाहिँ मैले हिजो जुन सपनामा देखेको मलाई आज मैले वास्तविकतामा देखिरहेको छु, त्यो नै चाहिँ एउटा सानो भए पनि सपना नै हो जस्तो लाग्छ।
हो, मैले तपाईँलाई क्वेसन किन पनि सोधेको भने तपाईँ एज अ एउटा स्टुडेन्ट हुनुहुन्छ होइन, किनकि धेरै मान्छेहरूले हार खाने भनेकै स्टुडेन्टमा हुँदा हो क्या जापानमा चाहिँ होइन।
हजुर
तपाईँ एज अ स्टुडेन्ट भएर अनि तपाईँ फेरि एउटा गभर्मेन्ट अफिसमा पार्ट टाइम जब गर्नुहुन्छ होइन, र अर्को प्लस पोइन्ट भनेको तपाईँ गाडी पनि चढ्नुहुन्छ क्या, मेबी अपर्च्युनिटी त छ नि गर्ने मान्छेलाई त।
छ सर। होइन, गाडीको कुरा चाहिँ मलाई एउटा ड्रिम थियो सर। अधिकांश धनीमानीका छोराहरू मात्रै चाहिँ युनिभर्सिटीमा टक्क गाडीहरू लिएर जान्छन्। एउटा त्यो लाइफको मेमोरी हुन्छ नि त, भविष्यमा बुढो भए पछाडि चाहिँ मैले यसरी यसरी युनिभर्सिटीहरूमा जान्थेँ, साथीहरूमासँग यसरी घुम्न गइन्थ्यो भन्ने कुराहरू त जीवन त बाँचिरहन्छन् नि।
हो हो।
यही कुरा सोचेर नै होइन हामी नराम्रो मान्छे पनि चढ्न सकिन्छ है भन्ने यो चाहिँ एउटा इक्जाम्पल पनि नै हो। र त्यो चाहिँ म मेमोरीहरू क्रिएट गर्न चाहन्छु जिन्दगीमा।
होइन, गाडी चढ्नु नै विशेष प्रायोरिटी नहोला, विशेष ठुलो काम नहोला, तर एउटा हुन्छ नि त ड्रिम मान्छेको होइन। किनकि अहिलेको सिचुएसनमा कस्तो छ भने जापान आएर 1-2 महिनामा चाहिँ तपाईँको भनौँ न त्यो हार खाने भनौँ न होइन, उम्मिद भन्छ नि त्यो नै अब गुमाउने टाइपको छ नि। तर गऱ्यो भने खोज्यो भने त हिरा नै भेटिन्छ नि होइन र?
होइन, अघि नै मैले भनिहालेँ नि, अपर्च्युनिटी भएको देश हो। आफूले कतिसम्म खोज्नुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ, कसरी भेटाउनुहुन्छ भन्ने आफ्नो कुरा। अनि मलाई चाहिँ यो धनी हुनु भनेको पैसै मात्र जम्मा गरेर राख्नु, एउटा घर बनाउनु चाहिँ धनी हो जस्तो लाग्दैन। मेरो विचारमा चाहिँ आफ्नो कुराहरू पुरा गरेको, आफ्ना सपनाहरू पुरा भएर एउटा खुसीका साथ बाँचेका मान्छे चाहिँ धनी हो जस्तो लाग्छ। अनि मलाई पनि जीवनमा त्यही धेरै पैसाहरू कमाउनु छैन, आफ्ना सामान्य आवश्यकताहरू पुरा भयो भने म त्यति नै पैसा भए खुसी हुन्छु।
कतिको ह्याप्पी मान्छे हो तपाईँ?
म चाहिँ एकदमै ह्याप्पी मान्छे हो सर।
तपाईँलाई के कुराले खुसी बनाउँछ?
मलाई चाहिँ आफ्ना इच्छाहरू जब पुरा हुँदै जान्छन्, मैले कसैलाई के कुराहरू गर्न सक्छु, कसैको दुःखमा हातेमालो गर्न सक्छु भने त्यति बेला नै म खुसी हुन्छु।
फ्यामिली भन्ने बित्तिकै के याद आउँछ तपाईँलाई?
फ्यामिली भन्ने बित्तिकै मलाई मेरो आमाको याद आउँछ सर।
है,
हजुर, त्यो 9 महिनामा हुर्काएको, जन्माए पछाडि अहिलेसम्म हुर्काएको पढाएको, बाबाहरू चाहिँ विदेश हुँदाखेरि स्ट्रगल गरेर जुन हुर्काउनु भयो, जुन समय दिनुभयो, बिरामी हुँदा हस्पिटल लैजानु भयो होला होइन, अहिले दसैँमा यस्तो किनिदिनु भनेको बेला किनिदिनु भयो होला, कुकुरमा बोक्दै घाँस दाउरा गर्नुभयो होला।
नाइस।
त्यही नै चाहिँ मेरो एकदमै आमाप्रतिको, मेरो मम्मीप्रतिको एकदमै ठुलो माया हो सर।
मैले तपाईँलाई प्रेमको परिभाषा के हो भनेर सोधेँ भने तपाईँ के भन्नुहुन्छ?
प्रेमको परिभाषा चाहिँ एकअर्कालाई बुझेर एकअर्कालाई माया गर्नु, दुःख सुखमा साथ दिनु नै प्रेम हो।
तपाईँले कतिको सुन्नुहुन्छ सुन्नुहुन्न थाहा भएन, म चाहिँ एज अ स्टोरी टेलर भएको कारणले धेरै यो लभ स्टोरीहरू नै पढिरहेको हुन्छु, स्टोरी टेलिङ गरिरहेको हुन्छु।
हजुर हजुर हजुर।
लङ डिस्टेन्स भएपछि छुटेको प्रेम या लङ डिस्टेन्स पछि चाहिँ किन प्रेम छुट्छ?
होइन, मलाई पनि त्यस्तो धेरै आफ्नै अनुभव त छैन, तर म पनि लभ स्टोरीहरू, स्टोरी टेलिङहरू मन पराउने मान्छे हो। तपाईँ पनि कतिवटा स्टोरीहरू मैले सुनेको छु र लङ डिस्टेन्स भए पछाडि छुट्ने केसहरू चाहिँ एकदमै अझ विदेश गए पछाडि छुट्टिने, डिभोर्स हुने, अरूहरूसँग लाग्ने कुराहरू धेरै सुनिन्छन्। तर त्यो चाहिँ वास्तवमा प्रेम होइन भन्छु म, किनभने प्रेम नै हो भने त छुट्दैन नि त।
है
ऊ चाहिँ प्रेम नै हो, ऊ चाहिँ उसको श्रीमान नै हो भने त उसलाई गर्ने माया त जहाँ गए पनि कमी हुँदैन नि त।
है।
प्रेम त त्यस्तो चिज हो नि त।
त्यसलाई चाहिँ प्रेमको परिभाषा नदिउँ भनेर भन्छु।
होइन, त्यही त। अब जस्तो मैले चाहिँ के पाएँ भने तपाईँको अहिलेको सिचुएसनमा चाहिँ यो ब्रेकअप डिभोर्स चाहिँ नर्मल क्याजुअल जस्तो भइसक्यो क्या।
होइन, यो चाहिँ एउटा ट्रेन्ड नै भनौँ कि के भनौँ होइन, ट्रेनिङ नै भनौँ न, त्यस्तो पनि छ।
अँ, ट्रेन्ड ट्रेन्ड। अँ।
अझ जापानकै केसमा हेर्नुहुन्छ भने चाहिँ नेपालमा एउटासँग बिहे गर्ने, जापानमा आएर चाहिँ अर्कोसँग लिभिङमा बस्ने अर्थात् अरूसँग हिँड्ने केसहरू पनि छन्।
उहुँ, है।
तर त्यसलाई त प्रेम भनिँदैन नि त सर, त्यो त सरासर चिट गरेको भयो नि त्यो एकअर्कालाई।
उहुँ, उम्,
एकअर्कासँग चाहिँ प्रतिबद्ध भएर जुन कसम खाइसकेको हुन्छ उहाँहरूले एकअर्कासँग नछुट्टिने, अब वर्षौँ वर्षौँ तिमी मेरै हो, अर्को जुनी पनि मेरै हो भनेर कसम खाइसक्नु भएको हुन्छ नि त।
उहुँ, उहुँ, उहुँ,
अनि प्रेम हो भने चाहिँ प्रेम गरौँ, एकअर्कालाई चिट नगरौँ, माया गरौँ।
उहुँ,
प्रेम होइन भने नगरौँ।
उहुँ,
बिचमा त्यस्तो फिलिङ्सहरू आयो भने पनि दुईजनामा सहमति गरौँ, मलाई यस्तो भयो भनेर।
उहुँ, अँ,
एकअर्काको भावनालाई त रेस्पेक्ट गर्नुपर्छ नि त, जबरजस्ती हुन्छ त हुँदैन नि।
अँ, उम्,
त्यही भएर हरेक कुरा जबरजस्ती हुँदैन, जे हुन्छ त्यो हुन्छ नै।
उम्, कि उताकोलाई छोडौँ कि यताकोलाई छोडौँ, दुईतिर नगरौँ।
होइन, दुईतिर नगरौँ, एकअर्काको भावनाहरू बुझेर एकअर्काकै फिलिङ्सहरूलाई रेस्पेक्ट गर्न चाहिँ जरुरी छ।
उहुँ। त्यही त, हाम्रो क्यामराम्यानले पनि सोच्नु होला एकअर्काको भावनालाई। 2022मा आउनुभयो होइन, अनि 22बाट अहिले 25सम्म आइपुग्दा यात्रा त पक्कै सहज थिएन होइन, उतार चढाव होइन, अब्सट्याकल्सहरू त धेरै आयो होला।
हजुर हजुर।
कस्ता कस्ता पहाडहरू छिचोल्नु पर्यो, कस्ता कस्ता भनौँ न भड्खालोहरू नाघ्नु पर्यो यहाँसम्म आइपुग्नको लागि?
होइन, धेरै नै दुःखहरू भयो सर जिन्दगीमा, खरेहरू नै आए।
उहुँ,
बिस्तारै खोला बन्दै बिस्तारै नदीसम्म पुग्ने एउटा शान्त भएर हिँड्ने बाटो बनाउँदैछु।
उहुँ,
भयो नि सर, आउँदाखेरि लगभग अलिअलि आर्थिक अवस्थाका कुराहरू भए, लगत्तै जापानिज भाषाका कुराहरूमा दुःख भए, कामका कुराहरूमै कति धेरै स्ट्रगलहरू गरियो, पछाडि युनिभर्सिटीमा जाने कुराहरूमै स्ट्रगलहरू भए।
उहुँ, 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 उहुँ,
अनि मेन स्ट्रगल भनेको त छिटै पछाडि पढ्न नै धेरै स्ट्रगलहरू गरियो।
है।
थर्ड इयरमा अहिले त्यस्तो धेरै क्लासहरू हुँदैनन्, कहिले कहिले काहीँ जान्छु।
उहुँ,
तर तपाईँको फर्स्ट इयरमा चाहिँ जानै 1-1.5 घन्टा लाग्थ्यो, पढ्न त्यो धेरै गाह्रो।
उहुँ,
जापानिज भाषामा जापानिज किताबहरू, बिजनेसका लका कुराहरू हामीलाई इङ्ग्लिसमा नेपालीमा पढ्न गाह्रो हुन्छ, जापानिजमा बिजनेसका कुराहरू पढ्न अलिअलि गाह्रै हुन्छ।
उहुँ, उहुँ,
अझ जापानिज ल्याङ्ग्वेजको जस्तो एक एकजनालाई हेर्ने ओर्ने हुँदैन, एउटा क्लासमा 100-150जना स्टुडेन्टहरू हुन्छन्।
उहुँ,
अनि त्यहाँ चाहिँ जापानिज टिचरहरूले अगाडि आएर सरर भनेर जान्छन् र त्यो कुरालाई गाह्रै थियो, तर सकियो, यहाँसम्म गरियो भन्ने फिल हुन्छ अहिले।
उहुँ, उहुँ। होइन, अहिले जस्तो धेरै मान्छेहरू चाहिँ जापान आएको धेरै स्टुडेन्टहरू चाहिँ डिप्रेसनको शिकार भइरहेछ कि, तपाईँ कहिले त्यो फेजबाट गुज्रिनु पर्यो?
होइन, दुःख त हुन्छ नि मान्छेलाई, दुःख नहुने मान्छे नै को छ र?
उहुँ,
तर दुःख पछाडि चाहिँ के गरिन्छ भन्ने कुरा मुख्य हुन्छ।
उहुँ,
मलाई चाहिँ जब दुःखहरू आइपर्छन् तब मेरा सपनाहरूलाई सम्झिन्छु, तिनीहरूले चाहिँ मलाई अझै मेहनत गर्न इन्सपायर गर्छ।
उहुँ, उहुँ, उहुँ,
अनि म मेरी आमालाई सम्झिन्छु, जसले चाहिँ मलाई अझै बाँचेर अझै अगाडि बढ्नको लागि हेल्प गर्छ।
उहुँ। है।
यिनै दुईटा कुराहरू चाहिँ मेरो जीवनको मुख्य इन्सपिरेसनहरू हुन्छ।
वाउ! सपनाहरूको कुरा गर्नुभयो, जस्तो तपाईँको केही सपनाहरू, मान्छे भएपछि अभियसली सपनाहरू त भइहाल्छ होइन, त्यस्तो छ कुनै सपना जुन चाहिँ पुरा हुन बाँकी?
हजुर, मेरो सपनाहरू छन् सर।
उहुँ,
सपना देख्ने मान्छे हो म।
उहुँ,
मलाई चाहिँ केही कामहरू गर्न मन छ जसले चाहिँ मेरो सपना मात्रै पुरा नभएर एउटा मान्छेको लागि, एउटा समाजको लागि योगदान दिन सकियोस्।
उहुँ, उहुँ,
म आफै पनि एउटा समाजलाई योगदान दिन सक्ने मान्छे बन्न चाहन्छु र त्यसको लागि पनि मैले के कामहरू यदि गरेँ भने पनि मेरो लागि मात्रै नभएर त्यसले चाहिँ एउटा समाजलाई, एउटा देशलाई नै हेल्प हुने कामहरू गरौँ कि भनेर सोच्दैछु अहिले म।
उहुँ, उहुँ। है, नाइस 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 नाइस। म चाहिँ जापानको निहोङ्गो गएको सकाएँ, अनि अब मैले चाहिँ सेनमन नगएका चाहिँ किन चाहिँ युनिभर्सिटी जाने?
हजुर हजुर। युनिभर्सिटी चाहिँ धेरै अपर्च्युनिटीहरू छन् सर।
उहुँ,
एउटा बाटोहरू फराकिलो बन्नको लागि युनिभर्सिटी जाने हो।
उहुँ,
हामी अधिकांश मान्छेहरू नेपालमा +2 गरेर आएका हुन्छौँ।
उहुँ,
एटलिस्ट थोरै पढ्नकै लागि भए पनि युनिभर्सिटी जानुपर्छ भनेर भन्छु।
उहुँ,
र यो मात्रै नभएर हामी जापानमा छौँ, जापानको संस्कृतिहरू अझै बुझ्नुपर्छ, जापानिज भाषाहरूलाई अझै बनाउनुपर्छ, यो दोस्रो कुराहरू हो।
उहुँ,
र सँगसँगै हामी विदेशीहरूलाई सबैभन्दा धेरै समस्याहरू दिने, सबैभन्दा धेरै दुःख दिने कुराहरू पैसा नै हो।
उहुँ,
हामीसँग कलेज फी तिर्न एकदमै समस्या हुन्छ, इभन मलाई नै पनि।
उहुँ, उहुँ,
र यही कुराहरूलाई सोल्युसन गर्न पनि युनिभर्सिटी गयो भने चाहिँ तपाईँको स्कलरसिपहरू धेरै मात्रामा हुन्छन्।
उहुँ।
आफूले एप्लाई गर्नु पर्यो, लड्नु पर्यो, त्यो आफ्नो कुरा हो।
तपाईँ नि अहिले स्कलरसिपमै हो?
म पनि अहिले लगभग स्कलरसिपमा नै हो, अस्ति यही अप्रिलबाट हो।
उहुँ।
र स्कलरसिपलाई क्यालकुलेट गर्ने हो भने चाहिँ अहिले मेरो कलेज फी जेरो जस्तै नै हो, एज अ फ्रीमा पढे जस्तै नै हो भनौँ न।
अरे वाह! कति एक वर्षको फी कति हुन्छ?
एक वर्षको फी चाहिँ अराउन्ड 10 लाख जस्तो छ मेरो।
त्यो 10 लाख अहिले तपाईँ जेरो।
मलाई कलेजले जेरो बनाएको भन्दा पनि छुट्टै एउटा संस्था रोटरी क्लब भन्ने छ, रोटरी इन्टरनेसनल, वर्ल्ड वाइडै सबैलाई थाहा छ, एउटा सामाजिक योगदान गर्ने क्लब हो।
उहुँ, उहुँ,
थोरै मैले क्लबको कुरा आयो, अस्ति भर्खरै नेपालमा जुन आन्दोलन भएको थियो यही बेला पनि हामी क्लबसँग कोअर्डिनेसन गरेर नेपालको रोटरी क्लब र जापानको रोटरी क्लब र म आफै केही मान्छेहरू मिलेर नेपाल घाइतेहरूलाई उपचारको लागि फर्स्ट एडका सामानहरूको लागि केही सहयोगहरू गरेका थियौँ।
उहुँ, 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 उहुँ,
यस्तै कामहरू गर्छ यो क्लबले चाहिँ।
उहुँ।
यही क्लबको अन्तर्गत मैले अहिले स्कलरसिप पाइरहेको छु।
कस्तो व्यक्तिले चाहिँ पाउने हो त्यो स्कलरसिप चाहिँ?
यो चाहिँ युनिभर्सिटी स्टुडेन्ट हुनु पऱ्यो फर्स्ट कुरा, अनि उहाँहरूले चाहिँ सेकेन्ड इयरबाट एप्लाई गर्न मिल्छ र थर्ड इयर र फोर्थ इयर 2 वर्ष, अर्थात् थर्ड इयरमा एप्लाई गर्नुभयो भने फोर्थ इयर पाउने हुन्छ।
उहुँ, उहुँ,
मैले चाहिँ सेकेन्ड इयरमा एप्लाई गरेर पास भएको थिएँ र अहिले मैले 2 वर्ष अब ग्रेजुएसन हुने बेलासम्म पाउँछु।
उहुँ। जस्तो त्यो पाउनको लागि चाहिँ जस्तो के हुनुपर्छ, भाषाको लेभलहरू या त्यस्तो केही?
भाषाको लेभल भन्दा पनि ठुलो कुरा चाहिँ सामाजिक योगदानको भावना कतिको छ भन्ने कुराहरू सोचिन्छ र तपाईँले समाजमा के के गर्नुभएको छ, भोलिन्टियरिङका कुराहरू कति गर्नुभएको छ जस्ता कुराहरू पनि आउँछन्।
उहुँ, उहुँ,
मलाई चाहिँ सोधेका कुराहरू यस्तै नै, अब भविष्यमा के गर्न चाहन्छ, जापान र नेपालको सम्बन्ध बनाउनको राम्रो बनाउनलाई के योगदान दिन सक्छस्, भोलिन्टियरहरू कुराहरू कतिको इच्छा छ जस्ता कुराहरू सोधिएको थियो।
उहुँ। भनेपछि यदि कोही निहोङ्गो गएको पढेर युनिभर्सिटी जाँदैछ भने चाहिँ है, त्यो व्यक्तिले चाहिँ स्कलरसिप अप्लाई गर्न सक्ने भयो।
युनिभर्सिटी गयो भने यो त एउटा स्कलरसिप हो सर, योभन्दा बाहेक पनि धेरै शीर्षकहरू हुन्छन्, जस्तो चाहिँ जासो भन्नेहरू हुन्छ होइन, अरू अरू शीर्षकका स्कलरसिपहरू पनि।
उहुँ। जस्तो? उहुँ। जासो भनेको जापानिजमा?
जापानिजमा जासो भन्ने एउटा संस्था छ, त्यो संस्थाले दिनेहरू होइन, अरू पनि थुप्रै संस्थाहरूले चाहिँ स्कलरसिपहरू दिइरहेको हुन्छ, युनिभर्सिटीहरू अनुसार फरक फरक पनि हुन्छन्।
उहुँ, उहुँ, उहुँ,
तर रोटरी चाहिँ त्यो मध्येको एउटा संस्था हो, त्यो संस्थाले चाहिँ हरेक वर्ष स्टुडेन्टहरूलाई स्कलरसिपहरू दिइरहेको हुन्छ।
उहुँ।
र
भनेपछि फर्स्ट इयर चाहिँ तपाईँले फी हाल्न पर्यो, सेकेन्ड इयरमा चाहिँ तपाईँले अप्लाई गर्न मिल्यो।
हजुर, सेकेन्ड इयरको लास्टमा एप्लाई गर्ने अनि थर्ड इयरबाट चाहिँ पाइन्छ।
ए, 2 वर्षको चाहिँ तपाईँ स्कलरसिप हुनुहुन्छ कि कस्तो?
म चाहिँ अब 2 वर्ष भनौँ न।
Nice nice nice. अब लगभग लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन, मेबी धेरै नै कुरा गरिसक्यौँ, 1 आवर जति नै टकिङ गरिसक्यौँ।
हजुर हजुर हजुर,
मैले सोध्न छुटाएको या तपाईँलाई चाहिँ मनदेखिबाटै भन्न मन लागेको कुराहरू त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ?
तपाईँले धेरै सोधिसक्नुभयो, मैले पनि धेरै भने, तर त्यसका अतिरिक्त पनि म आफ्नै अनुभवका आधारमा पनि जापानमा तपाईँहरू हुनुहुन्छ भने नआत्तिनु होला, धैर्य गर्नुपर्छ, लड्न सकिन्छ, तर लडेर फेरि उठ्न सक्ने साहस राख्नुपर्छ।
उहुँ, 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 उहुँ,
आजको मेहनत भोलिको सफलतासँग अवश्य नै रिलेटेड हुन्छ।
उहुँ,
तपाईँलाई सफलताको बाटोमा डोर्याउँछ, मलाई पनि तपाईँलाई पनि।
उहुँ,
म पनि मेहनत गर्दैछु, तपाईँ पनि आफ्नो ठाउँमा मेहनत गर्नुहोस्।
उहुँ,
ठुलो सपना देख्नु पर्दैन, आफ्नो सक्ने क्षमताले घाँटी हेरेर हाड निल्नु भन्छन्।
उहुँ,
आफ्नो क्षमता हेर्ने, आफूलाई बुझ्ने र मैले कहाँ छु, मैले के गर्नुपर्छ जस्ता कुराहरू बुझेर इमान्दार भएर मेहनत गर्नुभयो भने सफलता तपाईँकै हो, सुख तपाईँकै नै हो।
उहुँ।
तपाईँले चाहे जस्तो हामीले आफ्नो सपनाको जीवन चाहिँ छिटै नै बाँच्न चाहन्छौँ जस्तो लाग्छ।
है, त्यही त। अब तपाईँहरू नआउनु जापान आइसक्नु भइसक्यो, किनभने जापान आउनु भनेको धेरै मान्छेको कम मान्छे मात्र होलान् जो रहरमा आउने, तर धेरै मान्छेहरू जिम्मेवारीको भारी बोकेर आउनुहुन्छ र यहाँ आएर चाहिँ एकदम क्विक डिसिजन गरेर चाहिँ आफ्नो लाइफलाई बर्बाद नगर्नु होला। सबैभन्दा ठुलो कुरो भनेको प्रतीक्षा गर्न सिक्नु होला। प्रतीक्षा गर्न सक्नुभयो भने र प्रतीक्षा गरेर फेरि मेहनत चाहिँ नगर्ने भन्ने चाहिँ हुँदैन। प्रतीक्षाको साथसाथै मेहनत पनि गर्न सिक्नुभयो भने चाहिँ तपाईँहरू एक न एक दिन चाहिँ कहीँ न कतै पुग्नुहुनेछ, राम्रै ठाउँमा त्यो उचाइमा पुग्नुहुनेछ जुन उचाइको चाहिँ तपाईँ भोगी हुनुहुन्छ अहिले। सो जापान आउने नयाँ भाइ बहिनीहरूलाई होइन, जो अब अन्य भिजामा आउने सबैजनालाई एकपल्ट बुझेर आउनु होला भन्न चाहन्छौँ। र मिल्यो भने हाम्रो विकासजीसँग फेरि अर्को भेटवार्ता, अर्को पोडकास्ट या औपचारिक नभएको अनौपचारिक रूपमा होइन, या औपचारिक नै बसे नि केही छैन, कुराकानी भइरहन्छ। आजको लागि चाहिँ यहीँ नै टुङ्गाउँ होला। समयको लागि धेरै धेरै धन्यवाद। यो होइन यत्रो किम्ती समय हो, जापानमा 1 घन्टा 2 घन्टा भनेको लगभग हामी 3 घन्टै बसिसक्यौँ, रेकर्ड 1 घन्टा भयो नि होइन, कति 3-4 घन्टै बस्यौँ। सो एकदम यो बिजी व्यस्तताको कारण पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ सर, तपाईँले पनि अनिन्द्राको बावजुद मसँग केही मिठा कुराहरू गर्नुभयो, धन्यवाद दिन चाहन्छु।
ओके, ल त आज चाहिँ इन गरौँ, let's pack up.